नमस्कार, म सौरभ सापकोटा सदाझैँ यहाँहरूमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वनुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामविदुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो। चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरका बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँ ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भई त्यहाँ तवरले हिँड्छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई कामभोगले। नमस्कार, म सौरभ सापकोटा सदाझैँ यहाँहरूमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वनुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामविदुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो। चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरका बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँ ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भई त्यहाँ तवरले हिँड्छन्। आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भई त्यहाँ तवरले हिँड्छन्। हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दामा पनि शिवको पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सदाई शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्।
एक दिन नारद ऋषिले विष्णुको छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या यति योग्य छिन् कि कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी छिन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्छन्, हे नारद, हामीलाई दिन्छन् र नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतलाई भेटी शिष्टाचार गरे। तब नारद भन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए। तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ। विष्णु छेउ गई यसै भन भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएको सबै कुरा वृत्तान्त सुनाए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिएँ भनी भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई भने, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारद ऋषि आफ्नोमा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाई लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागा सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पार्वतीलाई हिरा मोती मणिक माणिक्य नाना रत्नाकार जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजया अजिता पराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गई सुनाए, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सङ्गीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भनिन्, मेरो बाल अवस्थादेखि श्री महादेव पति पाउँ भनी धाइरहेछु, अझै पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीका वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीको तीरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। पार्वतीलाई घरमा देखेनन् र जहाँ तहीँ खबर गरे, तर कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि महादेव प्रत्यक्ष उत्पत्ति भई आफ्नो स्वरूप दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भएर पार्वती बिन्ती गर्छ, हे जगदीश्वर, मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाउँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेको छु, रक्षा गर, मदेखि प्रसन्न हौ। महादेव आज्ञा गर्छन्, हे पार्वती, तेरा बाबा महतारीले कन्यादान नदिए तँलाई स्त्री भन्न हुँदैन। महादेवबाट यति आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर। तब महादेव आज्ञा गर्छन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश दिन्छन् त्यसै गरेस्। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। तब पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि नै श्री महादेव स्वामी पाउँ भनी उनैलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका लागि निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ गएर भने, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भन्छन्, हे परब्रह्म, अरू थोक त के वरदान मागौ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि के कसो हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। तब विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ती हिसाबले भने हात गोडाको नङ काटी सूची भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर सय बेलपुष्प, अष्टोत्तर सय सबथोक पान जात जातका फलफुल तयार गरी आरसीमा ओमकारले गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पद्ममा अष्टमातृका बसेकी, खड्ग त्रिशूल नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पितवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी, परमेश्वरलाई ध्यान गर हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। त्यहाँपछि अष्टोत्तर शत रोटी मध्ये 8 रोटी, 8 रचेता, 8 बेलपुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानो कामको सिद्धि होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्छन्। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, महादेव स्वामी पायो भनी वरदान दिए। यति विश्वभर मूर्ति श्रीनारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई विष्णु वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नामो द्वादशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर मसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पोत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनस्विन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।